हाम्रो सभापति रवि लामिछानेज्यूको।
यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म आज चुनावी भाषणका लागि आएको होइन। मलाई के थाहा छ भने, म तपाईँको अनुहार हेरेर के भन्न सक्छु भने, तपाईँहरूले भोट कहाँ हाल्ने भनेर मनदान गरिसक्नुभयो, मतदान मात्र बाँकी छ। त्यसैले तपाईँको मनमा त्यो ठाउँ, भोट हाल्ने ठाउँको लागि आफ्नो अब्बल उम्मेदवारका साथ म उपस्थित भएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ता अब्बल व्यक्तिहरूलाई बोकेर यो देशको भविष्य निर्माण गर्ने एउटा ऐतिहासिक कदम चाल्दैछ। हामी तयार भएका छौँ, तपाईँहरू तयार हुनुहोला। अब यो देशको भाग्य र भविष्य आम नेपालीले लेख्नेछन्। चुनाव धेरै पटक भयो, धेरै मानिसले जिते, त्यति मात्र होइन, हरेक पटक चुनावमा कुनै दलले, कुनै नेताले जित्यो, कुनै नेता हारेको होइन, तर देशले कहिले पनि जित्न सकेन। यसपटक देश जिताउने हो। यसपटक अर्को अब्बल समानुपातिक उम्मेदवार ज्ञानु पौडेलजी हुनुहुन्छ हामीसँग, जसले एउटा सक्षम, योग्य, भिजनरी यस्ता उम्मेदवारलाई यस पटकको सङ्घीय संसदमा हामी लिएर जान्छौँ। अर्को व्यक्ति हुनुहुन्छ, योभन्दा अगाडि तपाईँहरूले देख्नुभयो होला, जब हामीले प्राइमेरी गरेका थियौँ, थाहा थिएन धेरै देश विदेशका मान्छेहरूलाई कस्तो मान्छे ल्याउँदैछ भनेर। तर एउटा सक्षम महिलाले आफूलाई प्रस्तुत गरेर अब्बल साबित अघिल्लो पटकको प्राइमेरीमा गर्नुभएको थियो। पुनम अग्रवाल जस्तो युवालाई हामीले अगाडि लिएर आएका छौँ। अब यो देशको भविष्य यस्ता होनहार उम्मेदवारहरूले गर्नेछन्। यस्तै उम्मेदवारहरू देशभर घन्टीवाहक भएर आएका छन्। हामी एक ठाउँमा उभिएका छौँ। अब कसैले मन बाँड्न जरुरी छैन, मत बाँड्न जरुरी छैन। यसपटक भ्रष्टाचारको सिँगै जरो उखेल्ने हो भने समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी। नेपालको संसदमा सबै घन्टी बनाउनलाई तयार हुनुहोला। यसमा तपाईँको समस्या आउनुहुनेछ। यस भेगका जनता र देशका जनताको उपचार गरेको लेखजङले अब देशको पनि उपचार गर्नेछ। यो देशको पनि उपचार गर्न तयार साथीलाई पठाउनको लागि म अग्रिम बुकिङ तपाईँको मनमा गर्न आएको, भोट माग्न आएको होइन, भोट त पछि माग्न आएको। उसले पनि हाम्रो तर्फबाट भोट त तपाईँले मागिदिनु पर्नेछ। हामी त देशैभरका घन्टी वाहकलाई जिताउन दौडिनु पर्नेछ। हस्, सबको जय होस्।
Hello, hello.